केटाहरूले हतार क्या त फगाउनु खोजेको क्या, अब मुखबाङ भनेपछि त्यसले गर्छ है भनेर गिटी खाऊ माको रे। को आएको छ अरे?
ढलाई पुरान।
ओइ स भनेर हुन्छ।
सह न सह क्या। यता अहिले कानमा घोच्छ क्या अलिक यसो गरेर बत्तीतिर।
दाइले कस्तो दामी चिलाउँदै हुन्छ।
अलिकति गोबर लिएर देऊ न।
एक क्लट चाट्दिनँ न,
ठुलो पानी पर्छ जस्तो छ पुरा। म एउटा ठेकदारको छोरी भएकोले गर्दाखेरि मलाई यति थाहा छ कि ढलाइ गरेपछि यहाँनिर हामीले पानी जमाउनु पर्छ।
दामी हुँदो रहेछ त।
त्यतिकै ओइ पानी खान्छ
अघिसम्म त भुसभुस जस्तो लागेको थियो, मासु पाउने बित्तिकै दामी भयो।
दामी भयो।
अँ बाबा
यो ओट्स नै मासुको लागि बनेको।
होला।
हेत्तेरिका साथीहरू, आमा तपाईँहरूले पनि अब एउटा कुरा जान्नु होला, आँडीबाँडीसँग केही कुरा सिक्नु होला। ओट्ससँग मासु पनि मिल्छ है। मान्छेहरूले चाहिँ के खान्छ थाहा छ? दुधसँग मात्र खान्छ क्या, फलफुल हालेर खान्छ, मिलाएर खान्छ क्या। अनि आज आँडीबाँडीले ओट्ससँग मासु खायो।
दामी हुँदो रहेछ, सबैले ट्राई गर्नु एकचोटि।
यस।
अब त थामिने नथामिनेहरूले चाहिँ नखाँदा पनि त थामिनेहरूले मात्रै।
केटाहरू चाहिँ उयो लिनु गएको छ, बालुवा र गिटी ओसार्दैछ, म चाहिँ यहाँ खन्दैछु है। अब टक्क त्यसलाई पनि टक्क भलसर हानेर चाहिँ टक्क यहाँ चिल्लो बनाएर अलिक सफा चटक्क बनाउनु पर्नेछ क्या होइन। कोही कोही बेला धेरैले कमेन्ट गरिराख्नु थियो नि त, त्यो किचन त अलिक राम्रो बनाउनु पऱ्यो नि, अब राम्रो हुन्छ नि त। अनि फेरि अब कोही कोही बेला पाहुनाहरू आउँदा पनि होइन, कस्तो कस्तो पाहुनाहरू आउनुहुन्छ, त्यतिखेर पनि त यसो हेर्दा पनि ए ठिकै रहेछ भन्ने होस् न होइन। रुम चाहिँ राम्रो छ, किचन चाहिँ यस्तो, बेचारा कतिजनाले त भातै रुच्दैन होला यहाँ हेरेर, तर मैले त रुच्छ साथीहरू, रुच्छ। यहाँ फेरि किचन हुँदाखेरि मैले मासु राख्थेँ, जहिले हराउँथ्यो क्या, कहाँ जान्थ्यो कहाँ जान्थ्यो भन्दै सबै हेरेन हड्डीहरू यहीँ। अझ त्यहाँ कति हड्डी छ, अझ अरू हड्डीहरू त फ्यालिदिएको छन्। बरु मुसाले लगेर क्या सबै उता कुनामा खाँदो रहेछ माइक मेरो मासु त। किन मासु घट्छ भन्छु, राति राख्छु बिहान घट्छ है, 6-7वटा राख्दा 3-4वटा मात्र हुने, कोही बेला कोट्टाको हुने। हेत्तेरिको मुसाको जुठो खाएछु, तर के हुँदैन, मासु हो नि त। अनि हाम्रो चाहिँ काम अझ कन्टिन्यू हुँदै थियो, काम गर्दा गर्दै चाहिँ हाम्रो यता को आएको छ है, को आएको छ अरे?
ढलाई पुरान।
नाम पनि अलिकति केही यहाँ त केही गर्नै नहुने भयो, नामको अगाडि अलिकति केही थपिदियो भने सक्यो मेरो त्यस्तै उसो।
युट्युबर राजु।
ओइमा सुताइदिउँ। अनि अर्को त नाम पछाडि अगाडि थप्दाखेरि त राम्रो हुन्छ त।
केही थप्नै नहुने क्या अब गैँती राजु बेल्चा राजु, केही थप्नै नहुने, गैँती बेल्चा थपो कि त नामै बिग्रिने क्या अब।
अनि तिम्रो त ढलाइ पुरानो भइसक्यो त नि।
अब जोगी राजु अरे
ओइ ए ल ल ल ल ल यसै भन्नु है। यसको चाहिँ के थप्नु भयो? आँडी बाँडीको अगाडि त केही थप्दा पनि नमिल्ने भयो त नि।
मिस्त्री आडी बाडी राजु।
मिस्त्री अनि आँडी बाँडी ल जाँदैन। ओइ नफाल्न, फाल्न आँटेको?
फाल्दा हुन्छ त तपाईँको।
अँ हो त्यहाँ, हो त्यहाँ उता नफाले। ओह अब यति बाँकी छ है, हाम्रो काम मात्रै जारी छ। अब यहाँ टक्क गर्ने हो यतिको चाहिँ। अब के गर्छ, खानासाना सबै खाइसकेपछि आयो। उयो यसले नपुगेर ओटसँग मासु खाएको सम्झना रे।
म खाने हो अहिले।
खाने हो? के खाने?
अब बिरयानी।
बिरयानी होइन हौ। अब खाजामा त्यस्तै 22-23 प्लेट मोमो खाइदिउँ न है।
हुन्छ त।
मात्रै?
मुकबाङ पनि हुन्छ, दामी हुन्छ।
मुकबाङ टाइपको होइन।
केटाहरूले हतार क्या त फगाउनु खोजेको क्या, अब मुखबाङ भनेपछि त्यसले गर्छ है भनेर गिटी खाउन आएको रे। ए धेरै हजुर
मैले यति नै बनाउने हो। कहाँ अनि बोसो टिपेर चप चप खाएको जस्तो कहाँ हुन्छ त त्यहाँनिर।
कहाँ चाहिँ सार्नु हौ यो? उता यता सारौँ होला है छोरे। खोइ सिमेन्ट चाहिँ
अब हाल्ने
आमा यति गरिन्छ यार, हराइज आएको रे।
ल पुरनजी,
ढलाइ अभिसान
मेरो पनि ढलाइ नै भयो।
तिम्रो पनि त नाम यता सुहायो नि त नि।
म फेरि 60,000सम्म 1.5 तले घर बनाउँछु।
अनि अर्को फेरि ढलाइ के अरे
मिस्त्री आयो।
यो तपाईँ चाहिँ ल्याउनु, म यो खिची ल्याउँछु ल। यो पाला लाउनु नि तपाईँ, म यो बिदा गरेर
कसरी चाहिँ लानु त सेकले यो कहाँ लानु?
न यो
ओइ कुरीलाई कसरी लानु? म आउँछु। कहाँ राख्नु यो मिस्त्री?
त्यहीँ साइडमा राख्नु नि।
यतै राख्नु बाहिरै? ल म आउँदैछु। यत्तिकै चाहिँ गर्नु पऱ्यो, केटाहरूले धेरै बोको क्या होइन कि कसो हो? हेर्नु यहाँ यस्तो 60-70 किलो बोकेर हिँडेको छु म।
म झन् जुरुक जुरुक उचालिदिन्छु त।
ल साथीहरू भटाभट काम हुँदैछ हाम्रो है। अनि यहाँको हाम्रो ढोका चाहिँ उकाएर ऊ पर त्यहाँ माथि राखेको छौँ, माथि देखिसक्नुहुन्छ त्यहाँ माथि राखेको छौँ है।
सबै हाल्नु सबै होइन
अब फेरि अर्को मसला बनाएर अब यति भएको छ होइन, अब यति चाहिँ फेरि गर्नुपर्ने हुन्छ है।
बा के भाँडाकुटी खेलेको हौ तपाईँ चाहिँ?
जान्ने मान्छेलाई प्लास्टर भनेको हातले गर्छ क्या। अनि छैन एउटा मात्र पर्ने छ,
एक क्लट चाट्दिनु न।
उतादेखि गर्दै गर्दै आउनु पनि आएको है सब उता गर्नु चाहिँ
होइन, उता ठाउँ छैन त।
भइसक्यो, त्यहाँ भइसक्यो। ल यत्रो बनाएकोमा एक यसले के ल साथीहरू
ल साथीहरू नै तपाईँले त कामै नपाएर त गरेको क्या त।
कसरी काम नपाएर
त्यसै त हातले चाहिँ कसले गर्छ हौ?
अनि यहाँ कति चिल्लो हेर त्यहाँ कति चिल्लो बनाइसक्यो हातले लिपेर
बा हातले अरे यहाँ यस्तो ठेकदार दाइले यस्तो दामी चिल्लो बनाउँदै हुन्छ, तपाईँ त बिगारेको क्या त।
बिगारेको होइन यति
ए मलाई एउटा उखान आयो त भनौँ, मुखमा आइसक्यो।
के भन्न
बादरले आफ्नो घर नि बनाउँदैन अरे, अर्काको घर नि बनाउनु दिँदैन अरे क्या।
अनि त्यही हो म
त्यस्तै गर्दै हुन्छ त नि।
कसरी
अनि आफ्नो घर पनि यस्तो गर्दै हुन्छ त दाइले कस्तो दामी चिलाउँदै हुन्छ।
अलिकति गोबर लिएर देऊ न।
यतिकै हेलो साथीहरू, यो चाहिँ अर्को दिन है। अनि आज चाहिँ म बिहान 5 बजे 6 बजे उठेको छु। किन 5-6 बजे उठेको भन्दाखेरि पानी हाल्नुपर्छ अरे मिस्त्री साहबहरूले भनेको पानी ढलान गरिसकेपछि पानी हाल्नुपर्छ अरे साथीहरू यहाँ है। म चाहिँ टक्क पानी हाल्न लागेको छु। ल साथीहरू यो तेस्रो दिन हो है। सबै गरिसकेर चाहिँ सुकिसकेपछि चाहिँ हामीले बेलुकाको समयमा चाहिँ गोला हान्ने काम गर्दैछौँ है। यो पुरानले त हान्दैन जस्तो लाग्यो मलाई त यार, त्यही खेलाएको खेलाएको छ नि ऊ।
म झन् मास्टर गरेको यसमा।
ए साथी ढलाई पुरान पो त है। अब साथीहरू अहिले चाहिँ टक्क बेलुका गऱ्यो, किनभने बेलुका गऱ्यो भने चाहिँ बिहान चाहिँ एकदम राम्रो देखिन्छ क्या। अनि अब दिउँसो गऱ्यो भने चाहिँ हेरेको हेरै गर्नु मन लाग्छ, ए कस्तो भएको जस्तो देख्छ। अनि टक्क राति गरेर राति बनाएर बिहान हेर्दा चाहिँ यस्तो आनन्द हुन्छ क्या, यस्तो दामी हुन्छ है।
बडा कुर्ती चाहिँ कहाँ राख्नुभयो?
त्यही भएर केटाहरूले टक्क चिलाउँदैछ, अब चिलाउने कार्यक्रम हुँदैछ है।
उयोले गर्दा उयो गरेको भन्दा राम्रो हुन्छ क्या।
ए ल नाइस नाइस नाइस, ठिक छ। चिल्लो हुँदैछ, चिल्लो हुँदैछ। ल खतरा। अब चाहिँ भोलि चाहिँ नाइस हुन्छ होला है साथीहरू यो। ल ल साथीहरू, अब चाहिँ भोलि भेट्नुपर्छ है। साथीहरू welcome back. यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है साथीहरू। अनि अहिले चाहिँ म बिहानै उठिसकेको छु अनि गाडाङ गुडुङ गरेर चाहिँ पानी पर्न आँटेको छ फिक्स है। त्यही भएर यहाँ मेरो यहाँ कस्तो ढलान हेर्नुको लागि आएको हो होइन। अनि यहाँ चाहिँ मेरो बुढीले पानी सम्किरहेछ।
खासमा यो पानी सानी छमकाम छुमकुम पारेर चाहिँ केही हुँदैन साथीहरू। खासमा चाहिँ म एउटा ठुलो पानी पर्छ जस्तो छ पुरा। म एउटा ठेकदारको छोरी भएकोले गर्दाखेरि मलाई यति थाहा छ कि ढलाइ गरेपछि यहाँनिर हामीले पानी जमाउनु पर्छ, तर के गर्ने,
पानी जमाउने वातावरण भएन,
त्यही त भनेको, कसरी पानी जमाउने?
कसरी जमाउने पानी यसमा?
एक त ओह्रालो भएको छ, उता हालेको पानी सबै यता बगेर गइसक्यो,
ए अब कसरी जमाउने?
कसरी जमाउने?
मेरो बुढीले चाहिँ टक्कै पानी हाल्ने काम गरेर यत्तिको चाहिँ गर्नुपर्छ है।
यो त केही होइन है।
के चाहिँ गर्नुपर्छ त नि? सबै नङ्ग्राले कोतार्नुपर्छ।
यसरी हालेर त हुन्न होला हौ बुढा,
ओइ बिस्तारै गर। होइन त्यहाँ तिमीले भनेको जस्तै माटो उयो बनाउनु पर्छ होला, सबै गइताले हेर त पानी।
यसरी हालेर त कहाँ भेट्छ? त्यही त भनेको,
ए माटोको बनाउँछौ?
ल्याउन तिमी चाहिँ माटो
यहीँ छ त, म ल्याउँछु न
ल्याउन हौ, ठुलो पानी पर्न आँटिसक्यो हौ।
ल। कसरी साथीहरू सबै यता बाहिर छ क्या, राख्ने ठाउँ नभएर कस्तो कि कहिले बनिसक्छ भइसक्यो यार। त्यो म माटो ल्याउँछु ल।
यस्तै हुन्छ भनेर हो क्या मलाई बनाउनु मन नलागे।
अब के अन्त नि बनाउनु पऱ्यो नि त, नत्र बिजोक रमाइलो होला जस्तो भयो त। माटो कहाँको लगाउँ, सबै माटो यहीँ चाहिँ छ भने चाहिँ। ल तर चाहिँ मेरो बुढीले चाहिँ अनि पुरानले चाहिँ तल टक्क यस्तो त्यो पानी जाम गर्नुको लागि बाहिर हाल्दैछ क्या। अनि म चाहिँ पानी बोक्दैछु। अनि साथीहरू धरानको मौसम पानी पर्न आँटेको छ है। ल नाइस बनाइसकेको छ, नाइस नाइस नाइस। ल पानी हाल त, कि सुक्नुपर्छ एकछिन?
एकछिनमा
अब
खै थाहा छैन है मलाई त, हाल्ने भए हाल
कि सुक्नुपर्छ हौ, यो त सुक्नु पर्दैन जस्तो लाग्यो मलाई। यो बगाउनु त बगाउँदैन, तर बिस्तारै चाहिँ हाल्नुपर्छ होला है।
होला
म हालिदिउँ।
जस्तो लाग्छ मलाई चाहिँ।
मात्र देखिरहनु
तिम्रो भाइ बोल्छ फेरि मसँग, ओभर बोल्छ।
बोल्छ।
लु न गले मिस्त्री साहब, पानी हाल्नु पऱ्यो, ल्याइदिएँ त हौ मैले।
ए
पानी ल्याउँदा ल्याउँदा कहिले बनिसक्छ, कहिले मजाले बस्नुहुने हुन्छ यार, छप छप बस्छ यार।
म मासुको पैसा कहिले दिने भन्छ
मलाई अल्छी लागिसक्यो। कसले भन्छ मासुको पैसा कहिले दिने?
टिकटकमा।
दिँदैन भन्थ्यो। सबैमा पानी भर्यो है, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँनिर बाङ्गो छ भने चाहिँ कसरी थाहा भयो भने यसरी क्या, यहाँनिर पानी यता यता छ, अब यता छैन क्या। अनि सबै त्यस्तै हो। अब जान्ने जाने हामीले आफै बनाएको हो नि त होइन, सबैतिर त्यसै छ, बाङ्गो बाङ्गै छ, पानी तल तल मात्र छ, माथि माथि छैन। जस त्यही पानी चाहिँ जान्छ होला जस्तो लाग्दैछ मलाई। अब पानी त रसाउँदै जान्छ नि त होइन, रसाउँदै गएपछि त त्यहाँ पनि भेट्छ होला नि त, माथि पनि जान्छ होला नि त। ल साथीहरू, अब हातमा एकछिन नबजाउ न तिम्रो। अब मुख सुक नधोइकन एकचोटि बिहान गएको, किनभने पानी पर्न आँटेको थियो, त्यही भएर चाहिँ सब तल सरसफाइ उयो गर्नुको लागि गएको। अब टक्क मुख सुक धुन आँटेको, ब्रस गर्न आँटेको। मेरो बुढी के गर्दा कान बिरबिर गरेको। ल ओछ्यान मिलाउ, ओछ्यान मिलाउ। बुढी भइसकेपछि ओछ्यान सोछ्यान मिलाउनुपर्छ, यताउता बिहान उठेर चिया सिया दिनुपर्छ छैन?
बिहान बिहानै सुतेको मान्छेलाई चाहिँ लगेर काम हराएर तिमीलाई त मेरो माया लाग्दैन।
के गर्नुपर्ने? 11-12 बजीसम्म सुत्नु दिनुपर्ने,
3 बजेसम्म।
3 बजीसम्म सुत्नु दिनुपर्ने। ल सुत, ल ल सुत सुत। ओइ छ्या, डर लाग्छ फेरि, उयो लाग्यो, मन्जन लाग्यो हातमा, हेर त।
एकछिन एकछिन थाहा न, एकछिन सह न सह क्या।
ओइ स भनेर हुन्छ।
यता अहिले कानमा घोच्छ क्या अलिक यसो गरेर बत्तीतिर।
कसरी चाहिँ भुरभुर गर्नु मन लाग्छ? अब आनन्द हो गर्नु। ओइ ओइ झ्या, ब्रस गर, मुख धो, नगर नि त्यस्तो बेउडे यस्तो छ।
तिमीले त सिकाएको नि। च्याउ।
जाऊ ब्रस गर।
ब्रस गर्यो, मुख धोयो।
आम्मामामाम, अहिले हो मैले मान्छेले एका बिहान उठेर मुख धोएर स्किन केयर गरेर।
ल मुख सुख धुनु पर्यो। ल ओके साथीहरू, अहिले चाहिँ टक्क खानासाना पनि खाइसकियो है। तल पानी सानी पनि सबै दामी बिछाइसक्यो। अझ तल पानी पनि घटेको छ अरे। टक्क अब तल म पानी सानी पनि हाल्छु। मेरो बुढी सुतिरहेको छ बिचरा, गलेछ खाना खाएर क्या। पानी आउनु पर्ने साथीहरू, पानी आएको छैन। धन्न आज अघि बिहान त गडाङ गुडुङ हुँदै थियो होइन, धन्न अहिले चाहिँ घाम लागिरहेछ, कस्तो नाइस नाइस भइरहेछ। पानी आयो क्या होइन? हो यार छैन, पानी हाल्नु पनि थियो साथीहरू यार। कस्तो साथीहरू। ल अब चाहिँ तल किचनको चाहिँ अब एकैचोटि दामी भएपछि मात्रै देखाउने होइन। अब अहिले चाहिँ नै देखाउनु पऱ्यो। तपाईँहरूले धेरै भिडियो हेरिसक्नु भयो, ह्याङलाई पनि लागिसक्यो होला साथीहरू होइन। ल ठिकै छ, आजको लागि भिडियो यस्तै भयो साथीहरू होइन। अब भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा होइन। अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक चाहिँ गरिदिनु होला। कहाँदेखि भिडियो हेर्नुहुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला। च्यानलमा नयाँ भने च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.